सम्बन्ध बचाइराख्न लागि आफू दबिरहनुपर्छ होइन, होमा हो मिलाइरहनुपर्छ, जसले जे गरे पनि चुपचाप बस्नुपर्छ। अब यो इन्टरभ्यू जब अपलोड हुन्छ नि, अनि नर्मली पनि मैले 150-200वटा चाहिँ स्क्रिनसट पाएको हुन्छु, क्लिप पाएको हुन्छु होइन।
ओके।
अनि यो किन बोलेको, आफ्नो छोरीलाई बिहे गरेर दिइसकेपछि पनि होइन उहाँको भावना बुझ्ने गर्नुहोस् कि खुसी छ छैन होइन। फाइनेन्सियली सुख हुनु र खुसी हुनुमा धेरै फरक पर्छ। अर्को मान्छेसँग डिपेन्ड नगराउनको लागि काम गर्न इन्करेज गर्नुहुन्छ आफ्नो बाबा आमाले भने नि कुनै छोरी मान्छेले सुसाइड पनि गर्दैन होइन, दबिएर पनि बस्दैन।
गर्दैन, एक्ज्याक्टली, बस्दैन।
मेन कुरा भनेको छोरी दिइसकेपछि आफ्नो रेस्पोन्सिबिलिटी सक्यो भन्ने कुरा कसैले पनि नसोचिदिनुहोस् होइन। हामी सपोर्ट गर्छौँ भन्ने तरिकाले गर्नुभयो भने हरेक छोरी मान्छे नि डिपेन्ड हुनै छोड्छ कि आफ्नो श्रीमानसँग।
नमस्ते, नेपाल आजमा स्वागत छ। म छु अजिता घिमिरे। आज मसँग एकजना गेस्ट हुनुहुन्छ जो पूर्वबाट हुनुहुन्छ। उहाँ पूर्वको यतिखेर स्टार हुनुहुन्छ भन्दा पनि फरक पर्दैन। लामो समयमा पनि एक दशकभन्दा बढीदेखि उहाँ मिडिया फिल्डमा हुनुहुन्छ, मिडिया पर्सन हुनुहुन्छ। साथै उहाँ पछिल्लो समय चाहिँ कन्टेन्ट क्रिएटरको रूपमा पनि चिनिनु भएको छ। उहाँ चाहिँ टिकटकमा चाहिँ कन्टेन्ट क्रिएट गरेर धेरै अडियन्सलाई एकदमै मनोरञ्जन दिइराख्नु भएको छ। उहाँको टिकटकमा 15 लाखभन्दा बढीको फलोवर्स रहेको छ। साथै उहाँ आमा पनि हुनुहुन्छ। तपाईँहरूले चिनिसक्नुभयो होला मैले कसको कुरा गरेँ भनेर। आज मसँग मनु खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मनुजी।
Thank you so much.
Media person है, तपाईँको परिचय चाहिँ यसरी मैले बुझ्दाखेरि चाहिँ 12 वर्षभन्दा बढी भइसक्यो मिडिया फिल्डमा लाग्नुभएको भन्नुहुन्छ
हजुर, अलमोस्ट 12 इयर्स भयो।
भयो है। अनि पछिल्लो समय हामीले चिनेको एज अ कन्टेन्टलाई लिएर तपाईँको कन्टेन्ट टिकटकमा एकदमै हिट भएको हिसाबले कस्तो लाग्छ अहिलेको यो सेनारियो चाहिँ कस्तो भयो भने तपाईँ अरूको स्टोरी भनिराख्ने, अरूको इन्टरभ्यू लिइराख्ने मान्छे होइन, यतिखेर चाहिँ आफ्नो इन्टरभ्यू दिँदै हुनुहुन्छ। तपाईँको इन्टरभ्यूहरू यति धेरै अडियन्सले मन पराउनुहुन्छ, कस्तो लाग्छ यति यो हेर्दाखेरि चाहिँ?
फर्स्ट कुरा त फिलिङ ब्लेस्ड होइन, सबैको माया पाएरै र सबैले जान्न चाहेरै कति कुराहरू धेरैजनाले भन्नुहुन्छ नि इन्टरभ्यूको लागि। अनि इन्टरभ्यूको लागि बोलाउनुको मेन उद्देश्य पनि धेरैजनाले धेरै कुरा जान्नको लागि पनि त्यो हेरेर पनि यहाँहरूले इन्टरभ्यू लिने गर्नुहुन्छ नि त होइन। सो एकदम खुसी पनि लाग्छ कि कसैको लाइफको बारेमा जान्नु नेगेटिभ मात्रै होइन होइन, पोजिटिभ वेले हेर्दाखेरि धेरै इन्फ्लुएन्स हुने पनि गर्दछ। मलाई चाहिँ एकदम खुसी लाग्छ। फेरि
तपाईँ आफैलाई चाहिँ मैले के मतलब मान्छेहरूलाई के कुरा दिएको छु जस्तो लाग्छ हुन्छ नि? टिकटकबाट तपाईँले धेरैजनाले मन पराउनु भएको छ होइन, त्यो चाहिँ मेन कारण चाहिँ के होला तपाईँको टिकटक फलो यति धेरै मात्रामा हुनुको कारण चाहिँ?
म कहिले पनि एउटै कन्टेन्टमा जाँदिनँ होइन, म एकदम फरक फरक कन्टेन्टको भिडियो बनाउने गर्छु। कहिलेकाहीँ सोसियल अवेरनेस भिडियो होइन, सोसाइटीमा भएको कुराहरू अनि फ्यामिलीमै भएको कुराहरू, कहिलेकाहीँ फन्नी भिडियो पनि बनाइरहेको हुन्छु, कहिलेकाहीँ एउटा स्पेसली एउटा बच्चासँग पनि बनाइरहेको हुन्छु, आफ्नो लाइफमा भएको धेरै कुरामा पनि बनाइरहेको हुन्छु। त्यो भएर पनि डिफ्रेन्ट प्याटर्न भयो नि त, डिफ्रेन्ट प्याटर्नको मान्छेहरूसँग पुग्यो नि त त्यो भिडियो, अनि सायद उहाँहरूले त्यति धेरै माया गर्नुभएको होला।
फर्स्ट टाइम चाहिँ तपाईँले कस्तो खाले भिडियो बनाउनु भएको थियो?
फर्स्ट टाइम मलाई याद छ, मैले एउटा साउन्ड एउटा डायलगमा बनाएको थिएँ वर्षा राउतको, त्यो डायलगमा बनाएको भिडियो मलाई अझै पनि याद छ।
कुन डाइलग थियो त्यो?
आँखाले देख्यो मनले मन परायो, त्यसमा मेरो के दोष त हजुर भन्ने समथिङ यस्तै के थियो होइन। त्यो चाहिँ मेरो फर्स्ट भिडियो थियो कि टिकटकमा।
हजुर, त्यही भिडियो हिट भयो कि पछि के भयो?
नाइ म्याम, त्यो त त्यतिखेर त फर्स्टमा त एकदम फ्रेसर मान्छे म, यतिकै रमाइलोको लागि मात्रै बनाउँथेँ। एउटा कन्सेप्टवाला भिडियो चाहिँ भाइरल भएको थियो।
हामी तपाईँ जेबाट हाइलाइटमा आउनुभयो त्यसकै कुरा गरिरहेको छु म होइन। जस्तै टिकटकले चाहिँ धेरैजनालाई एउटा राम्रो प्लेटफर्म पनि दिएको छ, धेरैजनाको करियर माथि पनि लगेको छ होइन, तर धेरैजनाको चाहिँ एकदमै नराम्रो पनि भएको छ। धेरैजना त्यही प्लेटफर्म युज गरेर नराम्रो काम गरिरहेका छन् भन्ने आरोप पनि लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो प्लेटफर्म हुनु राम्रो छ या राम्रो छैन, के लाग्छ?
एक्चुली not only TikTok होइन, हरेक कुरा किन टिकटकलाई मात्रै जोड्ने, युट्युबलाई लिएर हेर्नुहोस् न होइन।
अब एक दुई दिन अगाडिको भिडियो मैले देखिरहेको थिएँ, प्र्याङ्क भिडियो भन्नुभयो, जसले चाहिँ अब 5 मन्थ मात्रै भयो मेरो ज्वाइँ नेपाल आउनु भएको, बच्चा भयो भनेर एक टाइपको जसरी भिडियो भाइरल भयो नि, युट्युबरले लिनु भएको थियो नि होइन। जस्तै यो कन्टेन्ट एक्चुली मैले मजाले बुझिसकेको छु, तर लास्टमा प्र्याङ्क रहेछ भन्नुभयो। हरेक कुराको एडभान्टेज डिसएडभान्टेज हुन्छ कि टिकटकको मात्रै होइन। र जुन कुरा पनि आफूलाई राम्रो तरिकाले अघि बढाउन सक्यो भने त्यो राम्रो हो। त्यसलाई नै नेगेटिभ वेले छिटो माथि पुग्छु भनेर गर्नुभयो भने त्यसलाई चाहिँ डिसएडभान्टेज जसले पनि युज गर्ने कुरा हो कि हरेक क्षेत्रमा हुन्छ एडभान्टेज डिसएडभान्टेज।
तपाईँ विभिन्न कुरा गर्नुहुन्छ टिकटकमा भन्नुहुन्छ, धेरै चाहिँ के कुरा मन पराउनुहुन्छ तपाईँको टिकटकमा?
नर्मली यस्तो घरमा जो स्पेसली चाहिँ म आफै पनि कहिलेकाहीँ कस्तो लाग्छ भने नि, म अरूको लाइभ अरूको कमेन्ट्सहरू हेर्छु होइन, म्याक्सिमम् यस्तो भएर पनि होला एउटा जेन्डरको हिसाबले पनि नर्मली मेरो मेल जेन्डर हुनुपर्ने फ्यान फलोवर्सको हिसाबमा होइन, अनि तर मसँग म्याक्सिमम् 98% चाहिँ मसँग फिमेलै हुनुहुन्छ कि। अनि त्यो कुरालाई म एकदम एप्रिसिएट पनि गर्छु। अनि त्यो चाहिँ कस्तो लाग्छ भने मैले यहाँलाई you looking so beautiful भन्यो भने या यहाँले मलाई चाहिँ त्यो भन्नुभयो भने चाहिँ मलाई साँच्ची होला भन्ने टाइपको लाग्छ भने अब कुनै मेल जेन्डरले गर्नुभयो भने चाहिँ त्यो त अब जेन्डरको हिसाबले पनि गर्नुभयो होला भने यहाँले गर्ने तारिफ र उहाँले गर्ने तारिफमा धेरै अन्तर आउँछ कि जेन्डरको हिसाबले कुरा गर्नुपर्दा पनि। अनि 98% फिमेल भएको कारणले चाहिँ म पनि उहाँहरूको लाइफमा अनि मेरो लाइफमा भएको कुराहरूको चाहिँ मैले नर्मली त्यस्तो कन्टेन्टहरू बनाइरहेको हुन्छु। त्यो भएर पनि उहाँहरूले म्याक्सिमम् चाहिँ उहाँहरूले एकदम माया गर्नुहुन्छ कि।
ओके, धेरै जसो चाहिँ सम्बन्धलाई लिएर ऊ बनाउनुहुन्छ क्या तपाईँको भिडियोहरू हुन्छ। मैले एउटा भिडियो देखाएको थिएँ कि भविष्य बनाउने गर, सम्बन्धको त के हुन्छ, सम्बन्धको त कुनै भर हुँदैन भन्नुभएको थियो होइन।
भर हुँदैन।
यो एकदमै धेरै तपाईँ सिङ्गल मदर पनि हुनुहुन्छ है, सिङ्गल मदर पनि हुनुहुन्छ, त्यही भएर मैले यो कुरा गर्न चाहेँ।
हजुर,
यो कस्तो लाग्छ कि तपाईँले आफ्नै सम्बन्धको बारेमा बोलेर यो चर्चा पाइरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
नर्मली राम्रो सम्बन्धको चर्चा पाउँदा खुसी लाग्छ होइन, सम्बन्ध नराम्रोको चर्चा पाउँदा एकदम पेन नै हुन्छ जसलाई पनि। अनि त्यस्तो कुराहरूमा कमेन्ट्सहरू आउँदाखेरि चाहिँ मेरो लाइफमा पनि भएको थियो या मेरो लाइफमा मेल खायो भन्नुहुन्छ होइन। उहाँहरूको कमेन्ट देख्दा चाहिँ ए किन मलाई मात्रै हो र, अरूको लाइफमा पनि त हुन्छ भन्ने टाइपको आउँछ होइन।
आउँछ।
अनि कहिलेकाहीँ चाहिँ अरूले लेखेर पठाउनु भएको पनि म त्यो कन्टेन्टहरू बनाउने गर्छु, तर स्पेसली मैले बनाएको कन्टेन्टहरू चाहिँ अरू कसैलाई एकदम अपच लाग्छ कि, अनि उहाँहरू आएर एकदम नराम्रो कमेन्ट्स गर्ने, अनि त्यो टाइपको देख्दा चाहिँ भनिन्छ नि होइन, जो चोर उसैको ठुलो स्वर टाइपको त्यस्तो कमेन्टहरू देख्दा चाहिँ आफूलाई मैले गरेको थिएँ र त यसले मलाई भने भन्ने टाइपको कमेन्ट्सहरू आएको हुन्छ। अनि उहाँहरूले आफै कमेन्ट गरिरहनु भएको हुन्छ कि।
त्यो त म त्यो ट्रोलिङको विषयमा त अलिक पछि कुरा गर्छु होइन। तपाईँ मिडिया स्टार्ट गर्दा कति वर्षको हुनुहुन्थ्यो?
I was like 14 complete भएर म 15 थिएँ।
15 हुनुहुन्थ्यो।
हजुर, टेलिभिजन।
स्टार्टिङ चाहिँ केबाट गर्नु? भिजे टेलिभिजन, आरजी भिजे हुँदै गर्नुभयो तपाईँले, भिजे हुनुभयो, अनि त्यसपछि रेडियो पनि गर्नुभयो।
हजुर हजुर, सुरुमा। हजुर,
कति वर्षको अन्तरालमा विवाह गर्नुभयो? विवाह पनि चाँडै गर्नुभयो भन्ने सुन्थेँ, के छ?
17।
17, टिनेज जस्तै जस्तैमा विवाह गर्नुभएछ।
टिनेजै थियो।
टिनेजै थियो है, 17 भनेपछि टिनेजै भयो। कस्तो लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो कि कसरी गर्नुभयो बिहे चाहिँ?
Love marriage.
Love marriage. त्यो त यो कुरा किन गरिरहेको छु भने तपाईँको धेरै जस्तो भिडियोहरू चाहिँ यहीसँग सम्बन्धित छ र धेरैजना अहिले युथहरू चाहिँ ए म्यारेजमा धेरै रुमलिराख्नु भएको छ क्या होइन। हामीमा सबैभन्दा ठुलो समस्या चाहिँ एउटा म्यारेजलाई लिएर पनि छ है। यो एकदम सानो एजको म्यारेज, अनि त्यसपछि अब कति त यत्तिकै नबुझिकन गर्ने म्यारेजले पनि समस्या भइरहेछ होइन। यो लभ म्यारेज तपाईँको डिभोर्स पनि भयो है, कति वर्षमा डिभोर्स भयो त्यो चाहिँ?
नै म्याम, डिभोर्स भएको छैन, legally I'm not divorce.
Divorce हुनुभएको छैन, छुट्टिएर मात्रै बस्नु भएको छ।
हजुर, only सेपरेटेड।
कति वर्षसँगै बस्नुभयो अनि कति पछि छुट्टिनु भयो तपाईँहरू?
अलमोस्ट 5 इयर्स।
5 इयर्स सँगै बस्नुभयो। के के कारण रहेछ त्यो छुट्टिन चाहिँ, किन छुट्टिनु भयो तपाईँहरू?
कारण भन्दा पनि नर्मली हरेक इन्टरभ्यूमा भनिरहेको कुरा है, त्यो यस्तो ठुलो कारणहरू चाहिँदै नचाहिने सम्बन्ध बिग्रिन या केही गर्नलाई। अनि सायद मैले त्यो रिजनहरू पनि बिर्सिसकेँ जुन कारणले गर्दाखेरि सम्बन्ध बिग्रियो होइन। अहिले म खालि यति मात्रै सोध्छु कहिलेकाहीँ के रिजनले सम्बन्ध बिग्रियो अनि फेरि बनाउनु पर्यो भने कुन रिजनले छुटिएको थियो सम्बन्ध, त्यो रिजनहरू फेरि पनि आफ्नो लाइफमा नआओस्, म यति मात्रै सोध्छु।
यति मात्रै सोच्नुहुन्छ अहिले। त्यो त 5 वर्ष एउटा सम्बन्धलाई बनाइराख्दा र त्यो ब्रेक हुँदा तपाईँमा कस्तो इमोसनहरू आयो त्यतिखेर, कस्तो फिल भयो? तपाईँले कहीँ भनेको सुनेको थिएँ डिप्रेस हुनुभयो अरे, तपाईँ त्योबाट कसरी ओभरकम हुनुभयो, अलिकति सेयर गरिदिनु न त्यो।
नै यस्तो हुन्छ, एकदम डिप्रेस्ड फिल त हरेक कुरामा हुन्छ। अहिले मलाई कुनै स्ट्रेस लिएको छ भने म एकदम डिप्रेस्ड हुन्छु होइन, कुनै काम बनेको छैन भने म डिप्रेस्ड हुन्छु, तर त्यो सर्टेन टाइमको डिप्रेस्ड हुन्छ। अनि एउटा रिलेसनमा डिप्रेस्ड हुनु पऱ्यो भने म फेरि कस्तो टाइपको भने यदि मैले गल्ती गरेको छु भने होइन, मलाई देखाउनु मन लाग्दैन कि, म यतिकै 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 दबाएर दबाएर भित्रबाट आफै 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 स्ट्रङ भइहाल्छु। अनि त्यो ओभरकम हुन त नर्मली सबैभन्दा फर्स्ट कुरा ओभरकम हुनको लागि कुनै कुरामा इङ्गेज हुनुपर्छ होइन। अनि त्यो इङ्गेज भएर पनि कसैको सपोर्ट पायो भने चाहिँ एकदम ओभरकम म एकदम चाँडो पनि भइहालेँ। तर त्यो चाँडो 5-6 मन्थ्स भनेको मेरो लागि एकदम एकदमै तनाव नै थियो होइन।
हजुर।
धेरै कुराहरू गर्न पनि चाहदिनँ एउटै कुराहरू, तर सम्झिन पनि मन लाग्दैन। अनि एउटा ठाउँमा इङ्गेज भएँ म कुनै काममा, त्यो कामले पनि मलाई एकदम सपोर्ट गर्यो। बिजी लाइफ बनाएँ आफूलाई, एकदम बिजी, हरेक कुरामा बिजी। लगभग म त्यो टाइममा पनि मलाई एकछिन मलाई मोबाइल चाहिराख्ने कि टेलिभिजन चाहिराख्ने होइन, म एकदम बिजी राखेर मैले ओभरकम भएको कि यो कुराहरूबाट नि मलाई त्यस्तो धेरै भएन।
त्यही त अहिले धेरै इस्यु चाहिँ डिप्रेसनको छ कि युथहरूमा है, साना साना कुरालाई लिएर डिप्रेस हुने। त्यो त तपाईँको यो ओभरकमको स्टोरीले चाहिँ अरूलाई पनि इन्सपिरेसन मिल्छ भन्ने हिसाबले मैले कुरा गरेको होइन। तपाईँ अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो यसरी डिप्रेस भइराख्नुहुन्छ या उहाँहरूलाई यो समस्या छ, तपाईँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई त सधैँ एउटै कुराले म हरेक टाइम अहिले पनि सोध्छु, भोलि पनि सोध्छु, सुत्ने बेलामा पनि सोध्छु होइन, everything happens for a very good reason के जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रो हुनको लागि नै हुन्छ। र जे भइरहेको छ नराम्रो पनि भएको त होला, तर समहाउ राम्रो पनि त भइरहेको होला होइन। अब हिजोको दिन अब केही गर्न सक्दिनँ थिएँ, आँट थिएन, कसैमा डिपेन्ड भएर बस्नुपर्ने थियो भने आज म इन्डिपेन्डेन्ट छु होइन, आफैले कमाउँछु, आफैले गर्छु, त्यो त मेरो लागि प्लस पोइन्ट पनि हो नि त। भोलिको दिन चाहे लाइफमा कोही साथी, जीवनसाथी होस् नहोस्, तर आफ्नो लाइफ त आफै स्ट्रगल गरेर चलाउन सक्ने भयो नि त। मेरो लागि त त्यो राम्रो पोइन्ट हो नि त, जे भयो मेरो लागि राम्रै भयो नि त।
पोइन्ट हो। त्यो त त्यतिखेर त्यो तपाईँलाई तपाईँको परिवारले, सोसाइटीले हेर्ने चाहिँ कस्तो नजरिया थियो तपाईँको, जुन तपाईँ सेपरेसन हुँदैछु, अब चाहिँ म अलग बस्दैछु मेरो श्रीमानबाट भन्दा तपाईँको परिवारको धारणा चाहिँ के थियो त्यतिखेर?
कस्तो भने हाम्रो फ्यामिली बिच यो बारेमा कहिले कुरै नै नहुने कि, त्यस्तो कुरै नहुने। समाजको त अब समाजले के भन्नुहुन्छ मलाई थाहा छैन होइन, तर डाइरेक्टली मलाई कसैले केही नभन्ने, अनि दोष पनि छोरी मान्छेले नै आउने हो, अरू त केही होइन।
आउने छोरीलाई नै आउने, त्यो त अभियसली होइन, जसले गल्ती गरे पनि हामी यसरी प्रत्यक्ष हेर्दा हामी आफै छोरीहरूले नै गाली धेरै खानुपर्छ।
त्यही त अब डिप्रेस्ड भएर केही गर्न नसकेर बसेको चाहिँ कसैले नदेख्ने होइन। अब मेकअप गरेर हाँसेर भिडियो बनाएर हिँड्यो भने चाहिँ ए यस्तो थिएन त त्यस्तो भयो टाइपको भइहाल्ने कि।
त्यतिखेर तपाईँको परिवारले तपाईँको चाहिँ कन्भर्सेसनै भएन यो विषयमा, म छुट्टिँदैछु, म बस्दैछु या यस्तो भन्ने कुरा चाहिँ?
त्यो भन्न सक्ने कन्डिसन पनि थिएन मेरो, किनभने मैले लिएको डिसिजन हो होइन। मैले भनिरहँदा पनि मेरो परिवारबाट कस्तो रेस्पोन्स आउँछ भनेर अलरेडी मलाई आन्सर थियो भने, थाहा थियो भने म त्यो कन्भर्सेसन गर्नै चाहदिनँ थिएँ कि। स्टिल पनि हुँदैन क्या त्यो बारेमा त्यस्तो। They knows कि म सेपरेटेड छु होइन, उहाँलाई थाहा छ म आफैले गर्दैछु, तर पनि त्यो टाइपको कहिले पनि आउँदैन कि मलाई प्रेसराइज नै आउँदैन।
अरूलाई सेयर गर्छु या भन्छु भन्ने त्यस्तो आफै कन्फिडेन्ट हुनुहुन्छ आफ्नो तरिकाले। ओके, यो अब छोरी पनि हुनुहुन्छ, कति वर्षको छोरी हुनुहुन्छ?
5 वर्ष।
5 वर्षको। कस्तो कस्तो लाग्छ छोरीको आमा हुँदा र अझ भनौँ सिङ्गल मदर हुँदाखेरि चाहिँ?
एकदम अहिले चाहिँ कस्तो लाग्छ भने आमा हुँदा त नर्मल्ली आफूलाई कस्तो भने एउटा प्राउड फिल नै हुन्छ होइन। अनि सिङ्गल मदर हुँदाखेरि एकदम टफ मोमेन्टहरू सम्झिँदा अनि पछि गएर उसको लागि राम्रो गऱ्यो भने चाहिँ त्यो टाइम चाहिँ आफूलाई प्राउड फिल गर्न सक्छु होला होइन। अहिले चाहिँ एज अ मदर एउटा रेस्पोन्सिबिलिटी छोरीको लागि निभाइरहेको छु होइन। अनि आमा हुँदा चाहिँ गर्व लाग्छ, अनि सिङ्गल मम हुन त सायदै कसैलाई प्राउड फिल त हुन्न होला, तर छोरीको ती कुराहरू सबै पुरा गर्यो भने चाहिँ, एकल भएर पुरा गर्यो भने चाहिँ त्यो टाइममा चाहिँ proud be a single mother भनिन्छ होला सायद।
अहिले सिङ्गल मदर हुनुहुन्छ, तपाईँलाई सोसाइटीले गर्ने व्यवहार चाहिँ कस्तो छ सिङ्गल मदरलाई?
त्यस्तो म कस्तो सोसाइटीको बिलोङ्स गर्छु भने मलाई आएर कसैले आजसम्म किन यस्तो भयो या के भयो भनेर सोध्ने आँट पनि गर्नुभएको छैन होइन। सायद उहाँले देखिराख्नु भएको होला, नराम्रो कुरा पनि गर्नुहुन्छ होला, राम्रो कुरा पनि गर्नुहुन्छ होला। घरभित्रको मान्छे या आफन्तजनमा त धेरै नराम्रो कुरा हुन्छ, क्रिटिसाइज हुन्छ भने सोसाइटीले भनेको कुरामा त म फेरि केयरै गर्दिनँ।
ओके, छोरी तपाईँसँग मात्रै बस्नुहुन्छ कि उहाँ छोरी आफ्नो बाबालाई पनि भेट्नुहुन्छ कि भेट्नुहुन्न, के छ त्यो चाहिँ?
होइन, नानी त मसँगै हो,
तपाईँसँग नै बस्नुहुन्छ। उहाँले कहिले अर्को प्यारेन्ट्सको खोजी गर्नुहुन्छ कि गर्नुहुन्न बच्चाले चाहिँ?
मेरो छेउमा चाहिँ गर्दैन, त्यति धेरै खोज्दैन भनौँ न।
थाहा भएन त्यही पनि होइन, तपाईँले त्यति धेरै केयर माया दिएर राख्नु भएको छ। त्यही त अहिले यो हाम्रो सोसाइटीमा पनि पछिल्लो समय डिभोर्स अनि सेपरेसनको धेरै कुराहरू छ। सिङ्गल मदरलाई एकदम टफ हुन्छ भनेर कति हामीले देखिरहेको हुन्छौँ होइन। अब कसरी सर्भाइभ गर्ने भन्ने कुरा पनि एउटा कुरा आउला। तपाईँले चाहिँ आफ्नो बच्चालाई लिएर अनि त्यसपछि आफ्नै करियरलाई लिएर कसरी सोच्नु भएको छ अगाडि के गर्ने भनेर, आर्थिक रूपमा तपाईँ कसरी अहिले सबल हुनुहुन्छ? मेरो चाहिँ यो प्रश्न हो क्या खासमा।
Normally as a media person हजुर पनि हुनुहुन्छ होइन, यो फिल्डमा लागेर यहाँले कति इन्कम गर्नुहुन्छ त्यो आफूलाई थाहा होला होइन। स्पेसली मिडिया फिल्डमा म कमाउँछु, म घर बनाउँछु, म एकदम सक्सेस भएर चाहिँ म गाडी चढ्छु होइन। यहाँले फेम पाउनु होला, नेम पाउनु होला होइन, तर फाइनेन्सियली यो फिल्डमा मात्रै लागेर कहिले पनि स्ट्रङ हुँदैन होइन। अनि अहिले त नर्मली पहिला पहिला त अलिक गाह्रो नै थियो, पछिबाट यही टिकटकको प्लेटफर्मले गर्दा मैले बिजनेस प्रमोसनहरू पाइरहेको छु होइन, एडहरू पाइरहेको छु।
ए हजुर,
यसरी नै फाइनेन्सियली अहिले चाहिँ टिकटकले नै सपोर्ट गरिरहेको छ। अनि इभेन्टहरू होस्ट गर्छु, आफू अर्गनाइज पनि गर्छु कति।
ए ए ए ओके। टिकटकमा चाहिँ कस्तो खाले उहरू जस्तै एड्सहरूको कुरा गर्नुभयो होइन, अब प्रमोसनको कुरा गर्नुभयो, कस्ता कस्ता प्रमोसनहरू गरिदिनु भनेर तपाईँलाई कुरा आउँछ?
नर्मली अब जस्तै किचनमा किचन आइटमहरू होइन, अनि ड्रेसहरू, अनि मेकअपको, स्पेसली मेकअप त त्यति धेरै म गर्दिनँ, तर कुनै जस्तै फर इक्जाम्पल अब मेकअपको पनि स्पेसल I shadow भयो, लिपस्टिक भयो। मेकअपमा पनि धेरैजनालाई रुचि हुन्छ होइन, कसैले I shadow लाउनुहुन्न, कसैले गाजल लाउनुहुन्न, हो त्यस्तो टाइपको ब्रान्डको प्रमोसन चाहिँ मैले गरिरहेको हुन्छु। तर स्पेसल स्पेसल टाइपको जस्तै लिपस्टिकको भयो, अनि धेरैको देखिरहेको हुन्छ होइन, मलाई एकदम राम्रो लाग्छ क्या उहाँहरूले गर्ने प्रमोसनहरू पनि।
हजुर।
अनि उहाँले चाहिँ मलाई मेकअपको गर्नु न भनेर भन्नुभयो भने म त्यति धेरै गर्दिनँ, किनभने मलाई मेकअप गर्न आउँदैन फर्स्ट थिङ होइन। म त्यस्तो धेरै मेकअप गरेर अरू बेला पनि हिँड्दिनँ, मलाई एक्चुली आउँदा पनि आउँदैन होइन त्यस्तो मेकअप गर्नको लागि। कुनै इभेन्टहरूमा पार्लरमा नै गर्नुहुन्छ अनि म त्यो टाइपको एडहरू लिन चाहिँ आफूलाई अनकम्फर्टेबल हुन्छ कि, किनभने उहाँले एकदम सोचे जस्तो टाइपको खोज्नुहुन्छ होइन, अनि अरूको देख्दा चाहिँ आफूलाई पनि गरौँ गरौँ लाग्छ कि, अनि एड प्रमोसनहरू नै भइरहेको हुन्छ स्पेसली।
जस टिकटकबाट पनि सर्भाइभ हुन चाहिँ सकिन्छ भन्ने कुरा हो तपाईँको चाहिँ?
सर्भाइभ हुन सकिन्छ, तर कहिलेसम्म के फेरि
एक्ज्याक्टली हो है, कहिलेसम्म भन्ने छ।
कहिलेसम्म। अब जस्तै हेर्नु न, इन्डियामा कति फलोवर्स भएको हुनुहुन्थ्यो होला होइन, एउटा सेलिब्रिटी टाइपको के उहाँहरू। आज खोइ त एउटा टिकटक भनेको त एप न हो होइन, एउटा एप भोलिको दिन बन्द भयो भने खोइ हामी,
हो, त्यो त के गर्ने अब बन्द भयो भने चाहिँ तपाईँ?
त्यसको लागि अप्सन पनि चाहियो नि त। अनि यो टिकटकमै मात्रै लाग्छु भनेर पनि होइन, भोलिको दिन म यो टिकटकमा मात्रै म सस्टेन हुन सकिनँ, मैले मेरो घर खर्च चलाउन सकिनँ भने त मेरो अप्सन के त, म त अब्रोड जानु पर्यो होइन।
होइन।
नेपालमै 25, 30, 50 हजारको जागिर खाएर पनि होइन, साँच्ची भन्नुपर्दा 50,000ले धेरैजनाले सर्भाइभ गर्न सक्नुहुन्छ होला, गरिरहनु पनि भएको छ होइन। कुनै टाइममा 10,000 15,000ले आफूले पनि गरेकै हो।
हजुर।
तर कस्तो हुन्छ भने आफू जुन स्थानमा जुन कुराले पुगिरहेको छैन तल झर्न मन लाग्दैन कि मान्छेलाई।
होइन।
हो।
आज म 5000को लिपस्टिक लाउँछु भने फर इक्जाम्पल, भोलिको दिन मसँग फाइनेन्सियली भएन भने मलाई 2000को लगाउनु मलाई गाह्रो हुन्छ कि। बरु म त्यही 2000कोमा होल्ड भइरहनु परोस् होइन, त्यो स्ट्यान्ड त्यो माथि पुग्नै मलाई एकदम गाह्रो लाग्छ क्या, डर लाग्छ।
टिकटकले त्यो त पछिल्लो समय हामी करोडौँ करोडौँ कमाइ भएको छ टिकटकबाट भन्ने पनि सुन्छौँ नि त, थाहा त्यसरी इन्टरभ्यू पनि भइरहेछ नेपालमा। साँच्चै त्यत्रो पैसा कमाइन्छ के छ?
होइन, कमाउनेले कमाइरहनु भएको छ, किन ट्रल बनाउनु भएको उहाँहरूको है, मलाई अचम्म लाग्छ। तर कमाउनेले जेन्युनली होइन, लिटरली कमाइरहनु भएको छ कि उहाँहरूले, इन्कम भएकै हो।
उनीहरूले इन्कम भएकै हो त्यो। एकदम एकदम राम्रो प्लेटफर्म रहेछ, तर यसको निश्चित चाहिँ छैन यो कहिलेसम्म हाम्रो नेपालमा छैन छ भन्ने होइन।
नै नै छैन।
त्यही त धेरैजना हुनुहुन्छ, अब तपाईँ पनि त्यहीबाट आउनुभयो, त्यत्रो धेरै फलोवर्स हुनुहुन्छ, 15 लाख भनेको सानो कुरा होइन होइन, एउटा जमात त्यहाँभित्र छ। त्यही त अब अलिकति के कुरा गरौँ भने मैले तपाईँको पर्सनल लाइफकै कुरा गर्न चाहेँ। ट्रोलिङ पनि एकदम धेरै हुन्छ, तपाईँको जति धेरै प्रशंसा हुन्छ टिकटकमा त्यति नै धेरै तपाईँको आलोचना पनि हुन्छ। त्यो आलोचनालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
नर्मली ट्रोलिङ त्यस्तो धेरै पाएको त छैन म्याम, तर कसै कसैले दुई चारजना फेरि यस्तो आलोचना बिनाको फेरि मजा पनि हुँदैन होइन। अनि त्यो कमेन्ट्सहरू आउँदा अनि त्यस्तो गरिदिने मान्छेहरूलाई मैले फेरि रिप्लाई दिनु पर्दैन क्या। जसले मलाई माया गर्नुहुन्छ होइन, उहाँहरूलाई नै उहाँहरूलाई रेस्पोन्स गरिदिइरहनु भएको हुन्छ। तर त्यस्तो कुराहरू आउँदा एकदमै हर्ट पनि हुन्छ, पेन पनि हुन्छ कि, किनभने कसैको निजी जिन्दगीमा, व्यक्तिगत जिन्दगीमा केही कुरा थाहा नपाइकन होइन, उहाँहरूले आफूलाई लागेको कुरा होइन त्यो लेखिदिँदाखेरि चाहिँ एकदमै एकदमै पेन हुन्छ कि। अनि स्पेसली कहिलेकाहीँ स्ट्रेस भइरहेको बेला त्यस्तो खालको ट्रल देख्यो भने मलाई एकदम गाह्रो हुन्छ कि।
हजुर,
अनि त्यो टाइममा चाहिँ म केही गर्दिनँ, लाइभ आउँछु, बोल्छु एकछिन, अनि त्यो कुराहरू निकालौँ। अनि त्यहाँ लाइभमा भएको मान्छे 400-500 मान्छेले कस्तो टाइपको मलाई रेस्पोन्स गर्नुहुन्छ त, अनि त्यहाँबाट आफूलाई स्ट्रेस आउट गर्छु कि म।
अरूले नै तपाईँको रेस्पोन्स, ट्रोलिङलाई तपाईँ अरूले नै तपाईँको फ्यानहरूले नै रेस्पोन्स गरिदिनुहुन्छ, तपाईँले गर्नु पर्दैन। तर एउटा तपाईँले मैले रिटर्न गरेको देखिरहेको थिएँ क्या, जस्तै एकजना तपाईँको आमा समानको मान्छेले तपाईँको विवाहकै विषयमा लिएर कमेन्ट गरिदिनुहुन्थ्यो र तपाईँले त्यसलाई रिप्लाई गर्नुभएको थियो होइन, त्यो चाहिँ मलाई राम्रो लागेको थियो।
म त कहिले गर्दिनँ। हो,
यो जुन अहिलेको यो प्रथा छ नि, जस्तै आफूलाई आलोचना गर्नेले आफूले पनि उत्तिखेरै गर्न पाइन्छ होइन, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कस्तो भने नि, मलाई कस्तो लाग्छ भने एउटा नारीको घर बिग्रिएको छ भन्दैमा होइन, र तपाईँको घर सप्रिएको छ भन्दैमा यसरी पनि आलोचना नगर्नुहोस् कि। कस्तो हुन्छ भने बाँधेर राखेको गोरु र होइन छाडा भएर छोडिएर हिँडेको साँढेमा धेरै फरक पर्छ कि। उहाँको श्रीमानलाई बाँधेर राख्नु भएको छ होला, कसरी राख्नु भएको छ होला होइन, छाडा हिँडेको गोरु साँढे कस्तो हुन्छ भनौँ न, जे गरे पनि भयो क्या उसलाई, कसैले सम्हाल्नै सक्दैन नि त होइन। त्यो देख्नुहोस् कि आफ्नो आफ्नो फ्यामिली मात्रै राम्रो भयो होइन, म त भन्छु आफ्नो श्रीमान र बच्चाको बारेमा कसैले पनि कहिले पनि प्रशंसा गर्दै नगर्नुहोस् कि, कहिले पनि। भोलिको दिन देखिहाल्छ, देखाइ पनि हालिन्छ कि, देख्दिनँ हेर्दिनँ भन्दा पनि देख्नुपर्ने सिचुएसन आउँछ कि।
तपाईँको भनाइले चाहिँ यस्तो पनि लाग्छ कि सबै केटा मान्छे खराब छन् भन्ने पनि, त्यो पनि एउटा भाव आउँछ होइन।
नै नै त्यो चाहिँ कस्तो हुन्छ भने स्पेसली धेरै फिमेलहरूको लागि भिडियो बनाएको भएर चाहिँ त्यस्तो भएको होइन। लाइफमा मैले यस्तो मान्छेहरू पनि देखेको छु, यस्तो छोरा मान्छे पनि जो एकदमै श्रीमतीबाट पीडित हुनुहुन्छ कि, एकदमै धेरै। कस्तो भन्नु, उहाँहरूलाई लाइफमा केही गर्न नसक्ने सिचुएसन पारिदिने श्रीमतीहरू पनि देखेको छु कि मैले।
हजुर हजुर,
अनि मैले त्यस्तो टाइपको भिडियो बनाएन भन्ने टाइपको कुरा गर्नुहुन्छ। नर्मली 90% चाहिँ पीडित भएर होला होइन, त्यो भएर पनि भिडियो बनेको नर्मली त्यो पनि भएको।
त्यो भनेको होला,
अनि एकदम ट्रोल आउने कुरा चाहिँ यो पनि हुन्छ कि खालि फिमेलको लागि भिडियो बनायो टाइपको।
त्यो भएर पनि तपाईँलाई त्यस्तो आएको होला।
अनि यही कुरा यही सन्दर्भमा मैले उहाँको कमेन्टको रिप्लाई गर्ने थिइनँ है। मैले अब हेरिन्छ नि त त्यस्तो लेख्नेको को चाहिँ रहेछ भनेर यस्तो प्रोफाइल खोलेर हेरेको, उहाँ कस्तो मान्छे हुनुहुँदो रहेछ भने जो चाहिँ एउटा महिलाको लागि केहीमा काम गर्ने मान्छे होइन, सजेसन दिने मान्छे, हरेक कुरा।
ओके,
अनि मलाई चाहिँ कस्तो लाग्यो भने ओ my God होइन, त्यो देखाउने एउटा अनि गर्ने व्यवहार एउटा त फरक आयो नि त।
त्यही त,
उहाँले कुनै महिलालाई सपोर्ट गरिराख्नु भएको छ भने उहाँले मलाई त्यस्तो कमेन्ट गर्न मिल्दैन थियो कि।
त्यही त।
अनि त्यो भएर चाहिँ मैले उहाँलाई रिप्लाई गरेको। अनि पछिबाट धेरैजनाले आइडी रिपोर्ट गर्नुभएछ क्या उहाँको।
ए ए,
अनि म देखिरहेको थिएँ त्यो कुराहरू।
त्यही त, मैले पनि त्यो ठ्याक्कै तपाईँको टिकटक हेर्दाखेरि त्यो देखेर मैले अघि प्रसङ्ग निस्क्याएर।
उहाँले त तर मलाई ब्लक गर्नुभएछ त्यो टाइमपछि।
ए, ठिकै छ, ब्लक गर्ने खाले नै मान्छे हुनुहुँदो रहेछ होइन। ओके, यो जस्तै तपाईँको यो सेपरेसनको कुरा आइसकेपछि तपाईँलाई काममा चाहिँ कतिको ह्याम्पर भयो कि भएन? कसैले तिमी त यस्तो रहेछौ या यस्तो भएछौ, म त काम दिन्न भन्ने तपाईँलाई त्यस्तो भयो कि भएन? किनकि धेरै चाहिँ त्यस्तो पनि हुन्छ नि त।
नै म्याम, कहिले पनि भएन। किनभने फर्स्ट कुरा भनेको म घरबाट बाहिर निस्किसकेपछि मेरो प्रोफेसनल लाइफमा भनेको म हरेक कुरामा लोयल मान्छे हो, चाहे त्यो पर्सनल लाइफमा होस् या प्रोफेसनल लाइफमा होस् होइन। म काममा निस्केपछि म कामलाई माया गर्ने मान्छे हो होइन। कहिलेकाहीँ मिस्टेक, मान्छे हो, मिस्टेक हुन्छ धेरै कुरामा होइन, तर कति कुरा आफूलाई चित्त नबुझेर काम छोड्नु परेको पनि हुन्छ होइन। तर त्यो कुरालाई धेरैजनाले नेगेटिभ वेमा लिएर पनि भनेको धेरै कुराहरू सुन्नमा आयो होइन। तर कहिले पनि तिमी सेपरेट भएछौ होइन, तिमीलाई म काम दिन्न भन्ने त कहिले बरु इन्करेज गर्नुभयो कि गर्नुपर्छ होइन, तिमी त अरूमा डिपेन्ड हुने मान्छे होइन, काम गर्नुपर्छ भन्ने टाइपले नै आयो नै कहिले पनि।
गर्नुपर्छ, एक्ज्याक्टली। त्यो त तपाईँ त मिडिया फिल्डमा हुनुहुन्छ, त्यो पनि तपाईँ इन्टरटेनमेन्टमा हुनुहुन्छ होइन, फिल्डमा पनि। यस्तोमा चाहिँ अलिकति मिसबिहेभ पनि हुन्छ भनेर पनि भनिन्छ कि हामी लेडिजहरूलाई होइन। अब कतिले त्यसलाई प्रतिकार गर्लान् या के भन्लान्, कतिले नभोग्लान् पनि र कतिले भोग्लान्। तपाईँले चाहिँ के छ त्यो कहिले फेस गर्नु भएको छ कि छैन?
नर्मली गरिरहेको हुन्छु, टु बी भेरी अनेस्ट गरिरहेकै हुन्छ होइन, तर आफूले वे दिने हो।
के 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 चाहिँ हुन्छ क्या त्यो मिसबिहेभमा, के के भनिन्छ या?
स्पेसली सिङ्गल मदर अनि अनम्यारिड सिङ्गल भनौँ न, उहाँहरू दुईजनाले हेर्ने फर्स्ट थिङ त नजरै बेग्लै हुन्छ होइन। अनि सिङ्गल मदरलाई चाहिँ डाइरेक्टली त्यस्तो नराम्रो कुराको प्रपोजलहरू आएको, सिङ्गल मदरलाई भन्यो भने फेरि अहिले नराम्रो ट्रल बन्न होइन, नर्मली मिडिया फिल्डमा भन्न खोजेको मैले होइन, कुनै इभेन्टमा जाउँ या के गरौँ होइन, अनि उहाँहरूले चाहिँ गलत नजरियाले गलत कुराहरूको प्रस्ताव राख्ने कुराहरू हुन्छ होइन। त्यो कुरालाई चाहिँ म एकदमै इजी लिन्छु कि, एकदम इजी लिन्छु, किनभने म त भोग्दै आएको, देख्दै आएको होइन, मलाई त त्यति धेरै वास्ता लाग्दैन त्यो कुराहरू।
मिडिया पर्सनहरू नै त्यस्तो हुनुहुन्छ, त्यस्तै मिडिया पर्सनहरूले नै त्यो काम गर्नुहुन्छ मिसबिहेभको।
नर्मली यस्तो मिडिया भनेको पनि धेरै कुरामा कनेक्ट हुन्छ, इभेन्ट अर्गनाइज गर्ने मान्छेदेखि लिएर स्पोन्सर, त्यो जुन बिग स्पोन्सरहरू हुनुहुन्छ होइन, एउटा पैसाको रवैयामा एउटा छोरी मान्छे किन्न सक्ने, छोरी मान्छेसँग रात बिताउन सक्ने त्यो सोच्ने मान्छे चाहिँ उहाँहरूले कस्तो मान्छेसँग त्यस्तो कुराहरू गर्नुभएको छ थाहा छैन होइन।
एक्ज्याक्टली। हजुर,
तर त्यस्तो छोरी मान्छे पनि प्राय नहोला नै, उहाँहरूले सोचे जस्तो छोरी मान्छे पनि धेरै हुँदैनन्।
त्यही त, त्यही त। तपाईँको त्यतिखेरको रेस्पोन्स चाहिँ कस्तो हुन्छ? तपाईँ बोलेर रेस्पोन्स गर्नुहुन्छ कि नबोलेर गर्नुहुन्छ कि?
होइन, म त I'm not that type of person भनिदिन्छु होइन, गलत सोच्नुभयो, गलत मान्छेसँग आउनुभयो भन्छु, त्यो वास्तै लाग्दैन म्याम आजकल त।
कस्तो लाग्यो? त्यही त, हामी एज अ मिडिया पर्सन भएर, तपाईँ पनि यङ, म पनि यङ भएको हिसाबले हामी महिलाहरूलाई चाहिँ कतिको सजिलो छ होला मिडियामा काम गर्नलाई, तपाईँलाई के लाग्छ?
काम गर्न त स्पेसली छोरी मान्छेलाई त अलिकति गाह्रै होला कि जस्तो लाग्छ होइन, किनभने फर्स्ट थिङ त आफू आफूमा स्ट्रङ हुनु पर्यो होइन, अनि आफूले वे नदिने हो होइन, आफूले त्यो कुराहरू नदेखाउने हो कि बाहिर परको मान्छेले आँट नगरून् कि, आँट नगरून्। सुरु सुरुमा मलाई त्यस्तो हुन्थ्यो होइन, अहिले त त्यो टाइपको रेस्पोन्स, त्यो टाइपको प्रस्तावहरू त नै मसँग आउँदैन।
हजुर, आउँदैन। सुरुवातमा जसले पनि हेर्न खोज्छ होइन, त्यस्तो त्यस्तो।
त्यतिखेर पनि डर लाग्थ्यो आफूलाई, त्यस्तो हुन्थ्यो।
हामीले कुरा गऱ्यौँ होइन मिडियाको पनि, तपाईँको पर्सनल लाइफको पनि। अब चाहिँ तपाईँको लाइफमा के छ प्लानिङ? अब चाहिँ के गर्ने सोच्नु भएको छ आफ्नो बच्चालाई लिएर, आफ्नै करियरलाई लिएर पनि?
मैले मेरो करियर लिएर भन्दा पनि मैले अब त छोरीको हरेक कुराको सोच्नुपर्छ होइन, अनि सोध्छु कहिलेकाहीँ मलाई यो टिकटकले कहिलेसम्म पुर्याउला होइन, कहाँसम्म पुर्याउला र अनि कहिलेसम्म सस्टेन हुन सक्छु र म, अनि अपार्ट that होइन मैले केही अप्सन फेरि पनि एउटा रोज्नुपर्छ होइन, एउटा फाइनेन्सियली स्ट्रङ हुनको लागि, मैले मेरो छोरीको हरेक कुरा निड्स पुरा गर्नको लागि डे बाई डे बढिरहेछ होइन, डे बाई डे खर्च ज्यादा हुन्छ, मैले कसरी पुऱ्याउने, भोलि गएर फ्याट बन्द भइहाल्यो भने म के गर्ने होइन, त्यो टाइपले पनि धेरै कुराहरू गरिरहेको छु।
हजुर।
तर इभेन्टहरूले चाहिँ मलाई एकदम सजिलो भइरहेको छ कि इभेन्टहरूले चाहिँ नर्मली इभेन्टहरू त रोकिँदैन नि त, आफूले पनि अर्गनाइज गरिरहेको हुन्छु।
सजिलो भइरहेको।
यो कुराहरू पनि भएन भने त अप्सनको रूपमा त ठिकै छ नि त, अब सक्दै सकिनँ भने म बाहिर जान्छु भन्ने लाग्छ।
हामी नेपालीहरूको एउटा लास्ट अप्सन चाहिँ हामी बाहिर जान्छौँ भन्ने नै हुँदो रहेछ है सबैजनालाई। नर्मली हामी बाहिर कुरा गर्दा पनि, हामी यसरी क्यामेरामा कुरा गर्दा पनि अन्तिम चाहिँ के भन्दा बाहिर जाने भन्ने नै हुँदो रहेछ।
त्यो त हुनु, त्यो त भइ नै हाल्छ कि जसले जति घमण्डी गरेर कहाँ जान्छु म त्यस्तो ठाउँ भन्ने भए पनि होइन, कामसँग मतलब, पैसासँग मतलब होइन।
हजुर।
अनि आफूले भन्छ नि, तँलाई माया चाहिएको छ कि पैसा चाहिएको छ भन्यो भने जोसँग जे हुँदैन उसले त्यही माग्छ कि। अनि मसँग दुइटै कुरा छैन, म दुइटै कुरा खोज्छु नि त होइन।
हजुर हजुर, त्यो त माया पनि खोज्नुहुन्छ, पैसा पनि खोज्नुहुन्छ भनेपछि डिभोर्स भएको छैन, विवाह गर्ने सोच बनाउनु भएको छ त्यसो भए?
अनि अब पनि खोज्छु, अहिले तत्काल त छैन।
छैन। यो सेपरेसन भइसकेपछि डिभोर्स नगर्नु भएको चाहिँ किन? यो सोध्न मन लागिहाल्यो मलाई, किनकि तपाईँहरूको लामो समय भयो सेपरेसन भएको पनि।
यस्तो लङ, यस्तो लामो पनि भयो, दुईजना सँगै नभएर पनि हो, म नेपाल बाहिर भएर पनि हो।
ए ए ए हजुर हजुर, त्यही हिसाबले पनि डिभोर्स हुन पाएन।
हुन्छ,
ओके, यो सम्बन्धलाई एकदम बचाइराख्न चाहिँ के चाहिने रहेछ, के जस्तो लाग्छ अहिले मनुलाई यसो हेर्दाखेरि बुझ्दाखेरि?
सम्बन्ध बचाइराख्न लागि आफू दबिरहनुपर्छ होइन, होमा हो मिलाइरहनुपर्छ, जसले जे गरे पनि चुपचाप बस्नुपर्छ। अनि आफू जस्तो जस्तो तरिकाले राख्न खोज्छ त्यस्तो भइदिनुपर्छ, आफू चुप बस्नुपर्छ
सम्बन्ध बचाउन चाहिँ,
सम्बन्ध बचाउनुको लागि।
सम्बन्ध बिगार्न चाहिँ
सम्बन्ध बिगार्नको लागि चाहिँ होइन, मैले पनि केही गर्नुपर्छ होइन जिन्दगीमा।
गर्नुपर्छ। हजुर।
म यसरी कहाँ, मैले पनि 2-4 क्लास पढाएको छु होइन, मलाई लगानी गरेको छ मेरो बाउले, मेरो आमाले होइन, बाबा आमाको लगानी छ, सपना छ, भोलिको दिन छोरीले केही गर्छ होला भन्ने त्यो लगानीको लागि पनि मैले बाहिर संसार देख्नुपर्छ, केही कुरा सिक्नुपर्छ होइन। अनि केही कुरा गरेर आयो भने होइन किन गरिस् भनेर भन्यो भने सम्बन्ध बिग्रिन्छ।
भन्यो भने
यस्तै हो म्याम।
यस्तै हो है। कस्तो मजाले भन्नुभयो, कस्तो आफ्नो भोगाई हुन्छ जीवनमा। महिलाहरू नेपालमा चाहिँ तपाईँले देख्नुभएको जस्तै विवाहपछि धेरैजनालाई काम गर्न रोक लगाइन्छ क्या, धेरैजना विवाह अघिसम्म काम गर्न पाउँछन्, अघिसम्म पढ्न पाउँछन्। अब अहिले त अलिकति फरक होला र त्यो पनि सिटीतिर होला जस्तो लाग्छ मलाई, गाउँको त अब अर्कै कुरा होला त्यो पनि। र फेरि कतिपय बुझेका सम्बन्धमा आयो भने आफूलाई कसरी थाहा पाउने कि यो सम्बन्ध चाहिँ मेरो लागि पर्फेक्ट छ भनेर, केही छ टिप्स अलिकति?
त्यस्तो भन्दा पनि म्याम कस्तो भने विवाह अगाडि धेरैजना छोरी मान्छेले काम गर्नु र विवाह पछाडि काम गर्न नपाउनु भनेको एउटा घर छोडेर गइसकेपछि त्यो अर्को घर भयो होइन। अब माइतीमा आफूले जन्माएको छोरी होइन, माया हुन्छ, हरेक कुरा बुझेको हुन्छ। साँच्चै भन्नुपर्दा 9 महिना गर्भमा राखेर जन्माएको छोरी पो हो त होइन, एक एक बानी थाहा हुन्छ होइन, कस्तो खालको मान्छे हो, केसम्म गर्न सक्छ भन्ने कुरा त्यो थाहा हुन्छ होइन। त्यो फ्यामिलीभित्रको मान्छेलाई सपोर्ट हुन्छ। सपोर्ट गर्नको लागि मेन कुरा भनेको एउटा ट्रस्ट हुन्छ अनि माया हुन्छ एउटा घर। अनि त्यसपछि बुहारी भइसकिसकेपछि धेरै जिम्मेवारी आउँछ होइन, त्यो फ्यामिली पनि हेर्नुपर्ने, बच्चा भएपछि बच्चा हेर्नुपर्ने, अनि श्रीमानको रेस्पोन्सिबिलिटी हुन्छ। अनि प्रोफेसनल लाइफमा जाने त साँच्चै भन्नुपर्दा जो कोहीले म्यानेज गर्ने गाह्रो हुन्छ क्या, जो कोहीलाई। त्यो भनेको चाहिँ धेरैजनाले गरी पनि राख्नु भएको हुन्छ, तर एउटा अन्डरस्ट्यान्डिङमा, एउटा सपोर्टमा।
गरेर त्यही त मैले सोध्ने क्वेसन चाहिँ जस्तै सम्बन्ध, यो सम्बन्ध चाहिँ मेरो सम्बन्ध एकदम राम्रो छ, यो सम्बन्धले चाहिँ मलाई भोलि एकदमै मेरो प्रत्येक काम गर्न दिन्छ या मलाई स्वतन्त्र छोड्छ भनेर चाहिँ हामी लेडिजले या बोइजले कसरी थाहा पाउने, कि थाहा पाउन सकिन्छ कि सकिँदैन होला?
त्यो त I don't know ma'am होइन, तर सायद सम्बन्ध टिकाइराख्न या काम गर्न दिइरहेको छ भनेर जसरी अहिले हाम्रो लाइफको भरोसा छैन नि होइन, सम्बन्धको पनि छैन क्या। कति राम्रो रिलेसनहरू देखिरहनु भएको छ नि होइन, कस्तो राम्रो राम्रो सेलिब्रेटीहरूको रिलेसन 30 वर्ष 20 वर्ष पछि आएर टुङ्गिएको छ। उहाँहरू पनि त मजाले बाहिर फिल्डमा आएर होइन काम गरिरहनु भएको थियो। एउटा मिडिया फिल्डको जाने मानेको मान्छेले भर्खरै बिहा पनि गर्नुभयो अर्को होइन, उहाँको श्रीमती आएर कति कुराहरू बोलिरहनु भएको छ। उहाँले पनि त फ्री छोडिदिनु भएको थियो होला यत्रो लामो समयसम्म उहाँलाई काम गर्नुको लागि छोड्नु भएको हो नि त। तर उहाँले त्यो बेला किन सोच्नु भएको थिएन कि मेरो पर्फेक्ट रिलेसन हो, मलाई एकदम मजाले काम गर्न दिइरहेको छ भनेर। तर यो काम गर्न दिन्छ यो दिन सम्बन्धको पनि कहिले पनि भर नहुँदो रहेछ कि अहिले धेरैजनाको देख्दा, इभन आफ्नो भोगाइमा पनि के। तर कस्तो भने मलाई यो सम्बन्धको बारेमा आजकल बोलिराख्न मलाई एकदम मन लाग्दैन, किनभने ती मान्छेहरूको यस्तो नराम्रो नराम्रो कमेन्ट्सहरू आउँछ होइन, आजकल एकदम स्ट्रेस फिल हुन्छ क्या त्यो कुराको लागि। अनि म कसको लागि बोलिरहेको छु होइन, अनि मैले के बोल्ने, अनि फेरि पछि आएर ती मान्छे, म मेन्टली यो पनि प्रिपेयर छु कि पछि गएर ती मान्छेहरू पनि आएर मेरो विरुद्धमा केही बोल्छन् भन्ने होइन। तर म यो पनि भन्न चाहन्छु कि यी कुराहरू जति पनि मैले गरेँ होइन, विदाउट प्रुफ, विदाउट केही रिजन मैले गरिनँ होला होइन।
गरिन होला, एक्ज्याक्टली।
भोलिको दिन त मैले तैँले मेरो बारेमा यस्तो भनेको थिएस् होइन, केही रिजन छ तँसँग, केही प्रुफ छ भन्दा मैले देखाउन सक्ने मसँग हुनुपर्छ कि त्यो चाहिँ हुन्छ।
प्रमाण छ। हुन्छ। अब मेरो अन्तिम प्रश्न छ तपाईँलाई, तपाईँको म त एक्स हस्बेन्ड नै भन्छु, डिभोर्स भए पनि नभए तपाईँहरू सेपरेसन हुन्छ, तपाईँले मिडियामा बोलिरहँदा उहाँले तपाईँलाई कुनै प्रकारको थ्रेट दिने या किन बोलिस् यसरी भन्ने भन्नुहुन्छ कि हुन्न? कुनै पनि माध्यमबाट त्यस्तो कुरा आउँछ कि आउँदैन? उहाँबाट डाइरेक्ट नआए पनि?
आउँछ, नर्मली आउँछ, धेरैजनाको थ्रुबाट आउँछ होइन, धेरैजनाको स्क्रिनसट पाउँछु।
हजुर,
अब यो इन्टरभ्यू जब अपलोड हुन्छ नि, अनि नर्मली पनि मैले 150-200वटा चाहिँ स्क्रिनसट पाएको हुन्छु, क्लिप पाएको हुन्छु होइन।
ओके,
अनि यो किन बोलेको, त्यो उहाँबाट डाइरेक्ट भए पनि, फ्यामिलीबाट डाइरेक्ट भए पनि, धेरैजनाको थ्रुबाट के, त्यो थर्ड पर्सनको थ्रुबाट पाइरहेको हुन्छ होइन।
एक्ज्याक्टली।
मलाई वास्तै लाग्दैन,
तपाईँ रेस्पोन्स गर्नुहुन्न?
म रेस्पोन्सै गर्दिनँ। जब कि एउटा लाइफ चलाउने कुरामै रेस्पोन्स छैन भने होइन, जब त्यो 15-20 सेकेन्डको क्लिप पठाएकोमा मैले किन रेस्पोन्स गरेको, त्यो त मैले बोलेको कुरा हो नि त होइन, मैले होइन त भनेको छुइनँ नि त।
त्यही त, त्यही त।
मैले बोलेको कुरामा मैले रेस्पोन्स गर्न जरुरी लाग्दैन, त्यही त
फेरि कसैले गरेको कुरा हो होइन, नभएको कुरा त होइन होला त्यो।
त्यो लाग्छ।
तपाईँको स्टोरी सुन्यौँ विशेष त होइन, लाइफको एकदम म इमोसनल, मैले अस्ति नैदेखिबाट तपाईँसँग कुरा गर्न खोजिरहेको थिएँ चाहिँ धेरैजनालाई इन्सपिरेसन होस् भन्ने पनि हिसाबले, किनकि सबैजना अहिले डिप्रेसनको शिकार हुनुहुन्छ, सम्बन्धहरूलाई लिएर त्यति धेरै तनाव हुनुहुन्छ। तपाईँ जस्तो यङ मान्छेले केही बोलिदिँदा कसैलाई केही प्रभाव पर्छ कि आफै उहाँहरू स्ट्रङ हुनुहुन्छ कि भनेर यो मैले सानो एउटा इन्टरभ्यू गरेको थिएँ। तपाईँ आइदिनु भयो, यसको लागि thank you so much.
Thank you so much होइन। स्पेसली रिलेसनकै कुरालाई लिएर मेरो इन्टरभ्यू राख्ने गर्नुहुन्छ होइन। तर लास्टली के भन्न चाहन्छु भने स्पेसली ती छोरी मान्छेहरूको लागि होइन, जो बच्चा भएर डिभोर्स गर्न एउटा लास्ट अप्सन भनेको डिभोर्स हुन्छ होइन। उहाँहरूले कस्तो कस्तो हुन्छ भने फ्यामिलीमा सोच, फ्यामिलीको डर हुन्छ, माइतीको डर हुन्छ होइन। मेन कुरा यदि आफ्नो छोरीलाई बिहे गरेर दिइसकेपछि पनि होइन, उहाँको भावना बुझ्ने गर्नुहोस् कि खुसी छ छैन होइन। फाइनेन्सियली सुख हुनु र खुसी हुनुमा धेरै फरक पर्छ क्या। एउटा चिज किनेर म सुखी छु भने खुसी त म मनबाट हुनु पर्यो होइन। खुसी छ छैन आफ्नो छोरी त्यो ठाउँमा होइन।
हजुर,
तर माइतीको मेन सपोर्ट आयो भने होइन, यदि सक्दैन भनेपछि मेरो छोरी त्यो ठाउँमा खुसी छैन भनेपछि ल्याएर सपोर्ट गरेर अनि अर्को मान्छेसँग डिपेन्ड नगराउनको लागि काम गर्न इन्करेज गर्नुहुन्छ आफ्नो बाबा आमाले भने नि कुनै छोरी मान्छेले सुसाइड पनि गर्दैन होइन, दबिएर पनि बस्दैन।
गर्दैन, एक्ज्याक्टली, बस्दैन।
मेन कुरा भनेको छोरी दिइसकेपछि आफ्नो रेस्पोन्सिबिलिटी सक्यो भन्ने कुरा कसैले पनि नसोचिदिनुहोस् कि।
छोरी बोझ होइन भन्ने कुरा सम्झिनु पऱ्यो होइन?
छोरी त अफकोर्स बोझ होइन कि, छोरी बोझै होइन नि।
हो हो।
बुझ्दै दिनुभयो भावना बिहे पछाडि पनि भने होइन, ल तिमी सक्दैनौ भने आऊ होइन, हामी सपोर्ट गर्छौँ भन्ने तरिकाले गर्नु भने हरेक छोरी मान्छे नि डिपेन्ड हुनै छोड्छ कि आफ्नो श्रीमानसँग।
Thank you so much.
Thank you so much. केही कुराहरू नयाँ कुराहरू पनि मैले राख्ने मौका पाएँ होला, यहाँले बोलाउनु भयो। स्पेसली केही कुराको एक्सपेक्टेसन राखेर अरूको लागि केही मेसेज जाओस् भनेर, त्यसको लागि पनि thank you so much ma'am यहाँलाई।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।